अहिले चाहिँ हामी जाँदैछौँ, अलिक बोलीलाई सुधार रेखा कि के अरे कोही हुनुहुन्छ भने यो सिङ्गल हो।
एकदम।
यसलाई पछ्याएको पछ्याएको यो चाहिँ सिङ्गल हो। हेलो नमस्ते पेम्बा।
हजुर आन्टी। त्यस्तो डर लाग्दैन किनकि हान्नु थाल। अट्याकै अट्याक।
ल आज चाहिँ हामी झापाको बिर्तामोड नजिकै रहेको झिरमा चाहिँ हामी जाँदैछौँ। बोलीलाई अलिक सुधार्नु पर्ने छ मैले। अनि मेरो राइडर साइली दिदीको छोरा, अनि म यहाँ छु काइलीछामा। अनि अहिले चाहिँ हामी जाँदैछौँ, अलिक बोलीलाई सुधार रेखा कि। अनि त्यसपछि जाँदैछौँ है गाइस। अब हामी चाहिँ यो यहाँनिर भिड छ गाइस, तपाईँहरूलाई म सबै घुमाएर देखाउँछु ल। ल अब हामी नजिकै आइपुगेको छौँ, नजिकै आइपुगेका छौँ। यो जङ्गलभित्र चाहिँ हो झिर चाहिँ गाइस। हामी आइपुग्यौँ। तँलाई हाइलाइट गर्दैछु, तँलाई अब भाइरल बनाउने हो है। अब यसलाई चाहिँ भाइरल बनाउने उयोमा चाहिँ यो चाहिँ मेरो दिदी साइलीको छोरा हो। अनि के अरे कोही हुनुहुन्छ भने यो सिङ्गल हो।
एकदम।
यसलाई पछ्याएको पछ्याएको यो चाहिँ सिङ्गल हो। यसले चाहिँ अब 20 रुपियाँ चाहिँ तिरिसकेको छ बाइकको पैसा, ए के अरे पार्किङको पैसा नि 20 रुपियाँ तिरिसकेको छ। अहिले केही गर्छ, आन्टीलाई तिर्नु लगाएको छैन अहिले।
यहाँ चाहिँ तिर्नु ल।
ए कहाँ चाहिँ तिर्नु? ओइ टिकट 50 रुपियाँ ल हिँड। टिकट चाहिँ 50 रुपियाँ रहेछ यहाँनिर झिरमा तिर्नुपर्ने चाहिँ, entry fee, entry charge. Hello अहिले पेमा केही भन्नु? ए
हजुर हामी चाहिँ अहिले म आन्टीलाई झिल घुमाउनु ल्याएको छु। आन्टीलाई अब काठमाडौँ बस्ने आन्टीलाई झापाको झिल हेर्नुहोस्।
ए सुन अब सुन। हेलो नमस्ते पेम्बा।
हजुर आन्टी।
आज चाहिँ हामी पेम्बा र म मेरो साइली दिदीको छोरा, मेरो ह्यान्डसम छोरा सँग चाहिँ हामी झिर, झापाको झिर बिर्तामोडदेखि
सालबारी झिल, सालबारी झिल।
बिर्तामोडदेखि नजिकै रहेको यो सालबारी झिरमा चाहिँ हामी घुम्न आएका छौँ। अनि हामी चाहिँ यहाँनिर टिकट काटेर बसिसक्यौँ। टिकट चाहिँ महँगो होइन, ठिक्क छ, 50 रुपियाँ रहेछ।
टिकट पनि महँगो एकदम, पहिला 10 रुपियाँ थियो।
ए हो, त्यही भएर महँगो भएको। अनि टिकट चाहिँ यहाँ चाहिँ 50 रुपियाँ तिर्नुपर्ने रहेछ। तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ टिकट काटेर यहाँ घुम्न सक्नुहुनेछ। अनि आज चाहिँ मैले मेरो गाइड अनि राइडर चाहिँ पेम्बा तामाङ, पेम्बा डी तामाङ का झापाको डन हो होइन?
पेम्बा डी तामाङ। हजुर।
ए ल ल, ओइ सम्पलन चाहिँ फोटोसुट पनि हुँदो रहेछ है गाइज है।
सुपर।
अँ खिचिदिन्छु। आज चाहिँ खासै घाम पनि लागेको छैन, अनि शीतल शीतल छ है, शीतल शीतल छ,
अब आज वेदर पनि राम्रो छ, ठ्याक्कै कस्तो टाइममा आएछौँ कि आज दामी।
वेदर पनि राम्रो छ। तर झन्डै फेरि घाम आयो।
अब बोटिङ पनि छ हाम्रो मार्टियर्स के उहाँहरू चाहिँ खासमा के भएर यस्तो
के
तपाईँलाई पनि थाहा छैन होला।
थाहा छ नि मलाई, परेको छ। नाम चाहिँ शहीद कृष्ण कुइकेल सहित म्यारुन श्रेष्ठज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई नमन।
ढोकिदिए।
उहाँहरू पनि सहित हो नि त। कस्तो सेम है सुरुवालहरू पनि हेर्न, जुत्ता
कन्भर्स कन्भर्स
कन्भर्स हो। नाइस है। यहाँको झोला हेर्न, झोला सेम क्या यो झोला यहाँ हेर्छ।
मान्छे के चिठी डाक के भन्छ नि, डाकिया कि के भन्छ यस्तो चिठी पुऱ्याउनेलाई
डाकु त भन्दैन, डाक।
डाकिया।
ल आउनु के हो नि डुङ्गा सेयर गर्न सयर गर्न जाने बाटो कस्तो राम्रो छ। तर म यहाँनिर धेरैचोटि आइसकेको छु, योसँग कम्तीमा म 4 चोटि भइसक्यो होला आएको।
तर प्रत्येकचोटि आउँदाखेरि केही न केही नयाँ हुन्छ।
तर मलाई जति आए पनि
तपाईँ
हो, पहिला यो बाटो बनेको थिएन, एकदम राम्रो फाउन्टेन पनि छ।
अहिले यहाँ फाउन्टेन पनि छ, तर राति मात्रै बाल्छ।
ए यो फाउन्टेन चाहिँ राति मात्रै अन हुन्छ त्यो पार्कको। अनि यहाँभित्र दोकानहरू चाहिँ छैन नि, दोकानहरू छैन है यहाँभित्र।
दोकानहरू हजुर दोकानहरू अलिक उता जानु, अलिक पर छ, अलिक पर पाउँछ।
दोकानहरू छ त, चटपटै सटपटै पानीपुरी खानुपर्छ ल।
अनि यहाँ त डेटिङ स्पट कपल्सहरू मात्रै छ।
फेरि हामी आमा छोरा
आमा छोरा डिस्टर्ब गर्ने हो अरूलाई, उनीहरूको डेटिङ बिगेर
अब चाहिँ आमा छोरा ढुङ्गा हान्नुपर्छ।
लुकेर घुम्ने। ल
ओ गड,
एकछिन रोकिदिए ल
त्यसले त खिच्नुहुन्छ त छोरा।
बस्नु।
यसरी यसरी के लाइक जिस्के जस्तो लडेछ भने चाहिँ के गर्नु?
हजुर लड्यो भने पोखरीमा लु मच्चिने त।
अलिकति हल्ला न, अलिकति हल्लाइदिनु हुन विनम्र अनुरोध गर्दछु। ओए बिस्तारै बिस्तारै, धेरै होइन धेरै होइन धेरै होइन। ओ my God, मलाई डर लागेर ल्यायो।
ऊ पर खेल्नुपर्छ अब, ऊ पर त्यो
ए त्यस्तो पनि रहेछ नि, त्यहाँ पनि जानुपर्ने छ यता यता। अब म चाहिँ आफ्नै ठाउँ गाउँमा
पापा कि परी हो, पापा कि परी हो, उडेको उडे।
साह्रै अग्लो बनाएछ नि त यार। लु त पनि खेल्दा कस्तो देखिँदो रहेछ। अब मेरो छोराको पाला आइरहेछ, तँलाई पनि म हल्लाइदिन्छु कि आफै हल्लाउँछस्? अब म खुट्टा लामो भएर यसलाई त हल्लाइदिउँ। पक्क तँलाई म हल्लाइदिन्छु। आम्मो लपाङ गएँ।
ठोकेको ठोके
टेक्ने ठाउँ पनि हेर्न, त्यहाँ टेक्ने ठाउँ पनि
ल पाना
पुरा त्यो तिर हानेको बाँड पनि रहेछ होइन। यो उयोमा चाहिँ पिङमा चाहिँ, ओइ पिङलाई के भन्छ? स्विङ। इङ्ग्लिसबाट भन्न, इङ्ग्लिसबाट के भन्छ भन् त। अनि तर यसको चाहिँ बिचरा गर्लफ्रेन्ड पनि छैन, पानामा त हल्लिँदैछ कि। यो चाहिँ अहिले पानामा जङ्गलमा छ, पानामा जङ्गल।
पाना नि जङ्गल पाना
यसलाई चाहिँ नि यसरी खिच्नुपर्छ क्या यार, पछाडि अगाडिबाट। यो क्यामराम्यान फेल, यो भिडियोग्राफर एकदम फेल है। यसरी खिच्नुपर्छ नि यार। नाइस है।
ट्याक्क
ओइ उ तल ट्याट्टै चुटेर तल।
पानामा जङ्गल त पाना। अनि मायामा डुबेको क्या पुरा।
ओइ सुन, तँलाई स्विमिङ आउँछ कि आउँदैन?
यहाँ हेर्नु यस्तो आउँछ, यस्तो लपमा क्या यस्तो यो छ नि त पाना, अनि मायामा डुबेको, मायामा डुबेको भइरहेको।
ए डुबेको के गर्छस् भन, तँलाई झ्याम्मै पसिस् भने। पानी त यो धमिलो छ त, पानी परेर होला है। आमा यस्तो छ तर अहिले चाहिँ दिउँसो भएर होला खासै मान्छे हुनुहुन्न, बेलुकातिर हुन्छ होला है। अनि बिदाको दिन, आमा बिदाको दिन पनि हुन्छ नि धेरै, शनिबार बिदाको दिन।
आज के भयो? बिदाको शनिबार भनेर अब यो फेमस डेटिङ स्पट मान्छेहरूको।
ओह अनि तैँले नढाँटी भने यहाँतिर गर्लफ्रेन्ड बोकेर आएको छस् कि छैनस्?
छैन हजुर,
नढाँटी भन्, जनता जान्न चाहन्छ
छैन छैन छैन, पैदाइसी सिङ्गल।
कि सुन, डेटै पछि फेरि डिफ्रेन्ट डेटहरू त लिएर आएको छैनस्?
छैन छैन छैन, आज फर्स्ट टाइम हो छ्यामासँग आएको।
यस्तो डिफ्रेन्ट डिफ्रेन्ट डेमा डिफ्रेन्ट डेट क्या, डिफ्रेन्ट गर्ल्स।
कहाँ अब तपाईँको सोझो छोरालाई के साह्रो के
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
थाहा आउँदैन होला।
यस्तो गरेर तेरो जुत्ता ड्याम देखा न ड्याम। आम्मो ओइ के फेरि यस्तो हो नि त। अब चाहिँ अब हेर यहाँ छु म चाहिँ, पिङ हल्लाउँदैछु म चाहिँ। यो कति रमाइलो छ, मलाई चाहिँ यहाँ आउनु मन। साधन भयो त म कति आइबस्थेँ होला, साधन हुँदैन। आज पनि दिदीको छोराको स्कुटी, ए बुलेट नि, बुलेट लिएर आएको।
अनप्लान अब अनप्लान्ड
अनप्लान है। खास आज चाहिँ हामी उता वडा कार्यालयमा जानुपर्ने थियो, अनि हामी वडा कार्यालयबाट चाहिँ सिधै यहाँ एकछिन आमा छोरा घुमेर जाउँ छ्यामा छोरा भनेर आएको छौँ गाइस। पुग्यो त ल पिङ ल आइज पर।
पुग्यो। मायामा धेरै झुमे, मायामा धेरै झुमे के अरे भयो पुग्यो अब।
के मायामा धेरै झुमिस् तानामा हौ हटमा।
धेरै हटमा ए यस्तो फोटोसुट हुन्छ अनि कपाल छेलाएर
ए अँ कस्तो नाइस है, तर म पनि खिचौँ न। 20 रुपियाँ गोटा पर्छ अरू ठाउँ चाहिँ, यहाँ चाहिँ कस्तो ऊ पर जाएर मलाई खिचेँ त।
आओ आओ। बिचमा पज गरेको थिएँ।
बिहान पानीपुरी खानु पानी
पानीपुरी खुवाउनु अनि
कति सफा है पराले
सफा हाम्रो झापा बसौँ आउँछ फोटो हो, सेल्फ सर्भिस हो। आफै बुझेर बस्नु
अब भिडियो बनाउँ। अब चाहिँ हामी टक्क छोरासँग चाहिँ टक्कसँग म छोरासँग चाहिँ हामी सेयरिङमा ए सेयरिङ टक्कसँगले
बनिसक्यो, हुँदैछ। घडी देखाउँदैछु है। यस्तो मलाई त रुख डन नि पुरै।
त डन हुन्थेछ होला नि, काठे डन हुन्थेछ होला नि, कोलिया डन हौ।
ल चियस काठे डन हल्लाइदियो, डर लाग्यो।
त्यस्तो डर त लाग्दैन,
त्यस्तो डर त लाग्दैन किनकि
फिलिङ should be
गलेको हो, गलेको अवस्था।
अल्छी लाग्छ नि यति हो है, यता घुमाउनु
हान्नु थाल, अट्याक है अट्याक।
जोडी है। हामी घुमिसक्यौँ, पानीपुरी पनि खायौँ, घुमि पनि सक्यौँ। अब हामी लाग्छौँ घरतिर।
यस्तो दामी।
हजुर दिदीले
यसलाई चाहिँ के भन्छ यो तिन बाटो, चौबाटो पनि होइन, तिन बाटो।
यो त्रिकोण
यति
तिन बाटे, दो बाटे, चार बाटे, तिन बाटे,
खिचिरहेको छु।
कस्तो राम्रो बाटो है यो चाहिँ गाई हाम्रो घर जाने बाटो।
हजुर,
कति नाइस है।
ब्लक लगाएर जङ्गलको।
पुरा आन्टीको भ्लग क्या, बाउ आमाले हेरेर छोरीहरू त यता डेटिङ आएको देखेर त कुटे पो खाएर आएको आन्टीको भ्लगले गर्दा त पुरा।
मास्क लगाएको देखिन, मास्क अघि
त्यही त मास्क ट्याप्प यता तान्ने हुँदै छोप्ने हुँदै।
चस्मा मास्क टोपी लगाएको देखिन नि। फेरि तास्ने पो होला भने क्या म त। यस्तो राम्रो रहेछ यहाँ बस्ने, गर्मीमा।
तपाईँलाई ठिक्क अट्ने रहेछ।
अनि त्यस पछाडि उठ्ने। उयो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो?
हातको ट्रेनिङ उयसको हो, ड्राइभिङ हो, ट्रायल पास गर्नु।
ए त्यहाँबाट म गाडी कुदाउँछु है। प्याक प्याक कसो गर्ने? ए हाई गाइस, तपाईँहरूलाई हामी घुमाउँदैछौँ। झिर झिल के झिर हौ। उयो चाहिँ के गर्ने देखान।
मन थाहा छैन।
ओइ त्यो त च्याउ जस्तै छ त। त्यो चाहिँ के गर्ने रहेछ नि, देखा त। आम्मा, यो चाहिँ थाहा छ मलाई, यो चाहिँ थाहा छ। यस्तो यस्तो गर्ने हो। ल अब हामी चाहिँ फर्किनुपर्छ होला।
यतादेखि गएर
अघि हामी चाहिँ यताबाट गएको थियौँ, अहिले चाहिँ हामी यताबाट घुमेर आयौँ। अब हामी चाहिँ यता आउट जाँदैछौँ। छौँ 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 छौँ। ला अनुमा आउँछु भन्दै थियो। प्लान्टहरू पनि कति राम्रो राम्रो रोप्नु भएको रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। ला यो कस्तो चुट्टाको नि, चुट्टाएर चुट्टाएर यस्तो बनाएछ, कसले हो केही थाहा छैन। ओह आथा था था गर्मी, हाई गर्मी।
पहिला झन् हामी
बाई बाई बाई।
पहिला